माननीय श्री मीना पुन, मान्यज्यूको समय 4 मिनेट। यसपछि माननीय श्री जनकराज जोशी।
सम्माननीय सभामुख महोदय, सरकारले अहिले निकै ठुलो आकारमा बजेट ल्याएको छ, तर गत वर्षको अनुभव हेर्ने हो भने बजेटका आकार जति ठुलो भए पनि त्यो खर्च हुनै सकेको छैन। त्यसकारणले अहिलेको बजेटको आकार ठुलो भए पनि विगतकै इतिहास नदोहोरिएला भन्न चाहिँ सकिँदैन। सम्माननीय सभामुख महोदय, हामीले किन खर्च गर्न सक्दैनौँ? हाम्रो कर्मचारीको त्यो क्षमता भएन कि हाम्रो राजनीतिक दलहरू जो शासन सत्तामा गइराख्छन् उनीहरूको समस्याको कारणले कर्मचारीले त्यो खर्च गर्न सक्दैनन् कि त्यो दक्षता छैन कर्मचारीमा, कि सरकारले त्यसको जिम्मा लिनु पर्यो? सरकारले हामी असक्षम भयौँ भन्न पर्यो राजनीतिक दलहरूले, होइन भनेदेखि यो बजेटलाई खर्च गर्ने त्यो खालको दक्षता, त्यो खालको दक्ष कर्मचारी निर्माण गर्नुपर्ने आजको आवश्यकता छ। र अहिले केन्द्र हुँदा अहिले केन्द्रीय सरकारमा जुन खालको कर्मचारी हामीले देखिराखेका छौँ, PhD गरेका डाक्टरहरू हाम्रा कर्मचारी छन्, त्यो खालको विज्ञता हासिल गरेको कर्मचारी हुँदा त हामीले खर्च गर्न नसक्ने। अब हामी स्थानीय तहमा बजेट पठाउँदैछौँ, सामान्य रूपमा जति पठाउँदैछौँ, तर त्यो स्थानीय तहमा त्यो बजेटको खर्च कसरी हुन्छ, यो सबभन्दा समस्या देखिएको छ। अहिले बजेटमा छलफल गर्दाखेरि आर्थिक वृद्धि दर 7% बढ्यो भनेर रमाइराखेको हामीले देख्छौँ, तर खोइ त त्यसले त्यो आर्थिक वृद्धि दरले खै त रोजगारको सिर्जना गरेको कतै छ? कहीँ पनि देखिँदैन। आर्थिक वृद्धि दर त अनुकूल मनसुनको कारणले भएको रहेछ। त्यसकारणले अहिलेको आर्थिक वृद्धि दर यसको निरन्तरता हुन्छ कि हुँदैन भन्ने बारेमा शङ्का छ। मनसुन राम्रो भएदेखि कृषि उत्पादन हुने र हाम्रो आर्थिक वृद्धि दर बढ्ने, मनसुन खराब हुँदाखेरि हाम्रो आर्थिक वृद्धि कृषि उत्पादन नबढ्ने र हाम्रो आर्थिक वृद्धि दर पनि घट्ने, यो अवस्था हुँदाखेरि कहिले हाम्रो देशको विकास हुन्छ? आर्थिक वृद्धि दर त निर्माणबाट हुनु पर्यो, उद्योग धन्दाबाट हुनु पर्यो, कृषिको आधुनिकीकरणबाट हुनु पर्यो। त्यसपछि न हामीले विदेशमा रहेका हाम्रा युवा शक्तिलाई स्वदेशमा लिन सक्छौँ, यहाँ भएका जो बेरोजगार युवाहरू छन् उनीहरूलाई रोजगार दिन सक्छौँ। अहिले अघि पनि यहाँ कुरा आइसकेको छ, हाम्रा श्रम शक्ति जो युवा शक्ति हुन्, 45 लाख युवाहरू विदेशमा छन्, तर हामीले काम गर्नको लागि विदेशी श्रमिकहरू लिने गर्छौँ र हाम्रो पुँजी विदेशमा नै पठाउँछौँ। अनि पुँजीको विकास कसरी हुन सक्छ? आज स्थानीय तहमा जुन खालको बजेट पठाइएको छ, संविधानको व्यवस्था अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग गठन गर्नु पर्थ्यो र त्यसले दिएको सुझावको आधारमा कुन नगरपालिकामा कुन गाउँपालिकामा कति प्राकृतिक स्रोत छन्, त्यसलाई परिचालन गर्नको लागि कति आर्थिक चाहिन्छ भन्ने कुरा त्यसको सुझावको आधारमा हामीले बजेट वितरण गर्नु पर्थ्यो। तर आज हचुवाको भरमा बजेट वितरण गरिएको छ। जति स्थानीय तहमा बजेट गएको छ त्यो पनि आवश्यकताको तुलनामा असाध्यै कम छ, तर त्यो पनि प्रशासनिक खर्चमा जति खर्च हुने हो त्यो बाहेक पुँजीगत खर्च हुने अहिले पनि स्थानीय तहमा त्यो खालको एउटा सम्भावना छैन। यसकारणले हामीले बजेटको बारेमा छलफल गर्दाखेरि त्यसलाई खर्च गर्ने, पुँजीगत बजेटलाई खर्च गर्ने त्यो एउटा क्षमता बढाउनको लागि पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। विद्युत विकासमा सरकारले जोड दिएको देखिन्छ, तर आज हाम्रो देशको जल सम्पदा विदेशीको स्वामित्वमा छ। सबभन्दा धेरै जल सम्पदा